शेरबहादुर देउवादेखि दमनाथ ढुङ्गानादेखि विपिन कोइरालाहरू समेत चाहिँ यसको सदस्यहरू थिए। तथापि यो अनेरास्युको इतिहास अनेरास्युकै नेता कार्यकर्ता भएको हुनाले हामी अनेरास्युको नेता कार्यकर्ता अहिलेको पार्टीको उपमहासचिव कमरेड प्रदीप गेवालीको प्रमुख अतिथि त्यो भएको थियो। यो मान्छेलाई उद्यम सिकाउनका लागि चाहिँ एउटा चाहिँ राम्रो प्रेरणा जाग्छ, अरू रचनात्मक काम गर्ने। कार्यक्रमका अध्यक्ष एवं अनेरास्यु जिल्ला कमिटीका अध्यक्ष पुष्कर भट्टराई, त्यसै गरी यहाँ मञ्चभन्दा बाहिर हुनुहुन्छ अनेरास्युका केन्द्रीय अध्यक्ष प्रशिक्षणका प्रमुख अतिथि कमरेड समीक बडाल, विशिष्ट अतिथि हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य, केन्द्रीय सङ्गठन विभागका सचिव अनेरास्युका पूर्व केन्द्रीय अध्यक्ष कमरेड माधव ढुङ्गेल पनि बाहिर हुनुहुन्छ। त्यसै गरी अनेरास्युका मञ्चमा आसीन केन्द्रीय तहका नेता कमरेडहरू, अनेरास्युको यो प्रशिक्षणमा जिल्ला कमिटीको बैठकमा सहभागी सबै कमरेडहरूलाई म पार्टी रामेछाप जिल्ला कमिटीको तर्फबाट यो तपाईँहरूको सङ्गठन अनेरास्युको रामेछापको पूर्व अध्यक्षको तर्फबाट मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। मलाई यहाँ भनेको विषय अलिकति यो टिपोटमूलक मात्रै, जानकारीमूलक मात्रै हो। तपाईँहरूको प्रशिक्षणको कार्यसूची हेर्दा पनि वास्तवमा अलि लामै छ। यो कतिपय प्रशिक्षणको चाहिँ कतिपय साथीहरू विगतमा यस्ता प्रशिक्षणमा सहभागी नहुनुभएको पनि हुनसक्छ। त्यसकारण प्रशिक्षणका विषयवस्तु थुप्रै राखेर धेरै चाहिँ अलि हार्ड हिसाबले प्रशिक्षण गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई। तथापि एउटा महत्त्वपूर्ण विषयवस्तुमा अहिले विशिष्ट अतिथि कमरेड पार्टी केन्द्रीय सदस्यले तपाईँहरूका सामु एकदम सरल भाषा, मिठो शैलीमा तपाईँहरूले बुझ्ने गरी धेरै कुराहरू राख्नुभएको छ, जसले मुलुकको विद्यार्थी आन्दोलनको चाहिँ नेतृत्व गरिसक्नु भएको छ। त्यसै गरी तपाईँको वर्तमान अध्यक्ष यहाँ हुनुहुन्छ, अनेरास्युको चाहिँ सचिव हुनुहुन्छ, त्यसपछि अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ, यहाँ स्कुल विभागकै प्रमुख हुनुहुन्छ अनेरास्युको। अब यहाँ यो विषय नराख्दा पनि हुन्थ्यो, म पूर्व अध्यक्ष पनि, त्यसपछि अनि अहिले चाहिँ हाम्रो पार्टी जिल्लाको स्कुल विभागको प्रमुख पनि भएको हिसाबले अनेरास्युको नेतृत्वले यहाँ चाहिँ बोलाएर तपाईँहरूसँग अलिकति परिचय पनि होस्, सबै चिनेकै साथीहरू हुनुहुन्छ। तथापि तपाईँहरू भर्खरैको अधिवेशनबाट निर्वाचित चाहिँ नेतृत्व भएको हुनाले अलिकति परिचय पनि होस् भन्ने हिसाबले अलिकति जानकारीमूलक चाहिँ यहाँको रामेछापको अखिलको इतिहास के थियो। खालि अब सबै कुरा त अहिले तपाईँहरूलाई भन्न सकिँदैन, त्यो समय पनि छैन। मैले 10-15 मिनटमा चाहिँ नेतृत्वको विषयमा अनेरास्युको मात्रै, अरूको अहिले जोडेर भन्न सकिँदैन, अरूसँग अध्ययन गरेर पनि भन्न सकिँदैन। रामेछापको सन्दर्भमा के थियो भन्ने सन्दर्भमा हामीले विगतदेखि अनेरास्यु स्थापनादेखि आज 13औं जिल्ला अधिवेशनसम्म आइपुग्दाको नेतृत्वको चिनारीको हिसाबले मात्रै तपाईँहरूको बिचमा मैले विषय प्रस्तुत गर्नेछु। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बुझ्नुभएको छ, अनेरास्यु एउटा चाहिँ इतिहासको निर्माता सङ्गठन पनि हो। अघि चाहिँ यहाँ विशिष्ट अतिथिले पनि भन्नुभयो त्यो विषयमा यहाँ चाहिँ सङ्गठनको महासचिवकै पनि त्यो विषय भए हुनाले केन्द्रीय विद्यार्थी आन्दोलनको बारेमा, अनेरास्युको केन्द्रीय नेतृत्वको बारेमा सबै कुरा मैले यहाँ तपाईँहरूका बिचमा भन्दिनँ। अहिलेसम्म अनेरास्युमा चाहिँ कतिजना मान्छेहरू नेतृत्वमा पुग्नुभयो, अनेरास्युको आन्दोलनको उद्गम चाहिँ स्थल के हो भन्ने सन्दर्भमा अनेरास्युकै नेतृत्वले त्यो विद्यार्थी आन्दोलनको समग्र केन्द्रीय विद्यार्थी आन्दोलनको भूमिकाका सन्दर्भमा अनेरास्युको नेतृत्वले तपाईँहरूको बिचमा राख्नेछ। त्यसकारणले अनेरास्यु एउटा इतिहासको निर्माता भए हुनाले मान्छेले इतिहास मात्रै भदाएर के हुन्छ भन्छन्, तर हामीले इतिहासलाई अध्ययन गर्नुपर्ने जरुरत छ। इतिहास एउटा घटना हो, त्यो घटनालाई हामीले सूक्ष्म ढङ्गले समीक्षा गर्ने, अध्ययन गरेनौँ भने आगामी बाटो हामीले तय गर्न सक्दैनौँ, हामी अलमलमा पर्छौँ। त्यसकारण चाहिँ इतिहास चाहिँ एउटा घटनाको कथन भए पनि इतिहास चाहिँ एउटा अनुभव हो। यसले चाहिँ समाजको चाहिँ हिजोदेखिको अनुभव चाहिँ इतिहासदेखिको यो बुझाइ हुने भए हुनाले समाजको चाहिँ चरित्र यसले थाहा पाउने भए हुनाले हामीले इतिहासलाई अध्ययन गर्ने गर्छौँ र यो इतिहासले हामीलाई प्रेरणा पनि दिन्छ। हाम्रो आन्दोलनमा लागेका चाहिँ आन्दोलनका सबल पक्षहरूको अथवा दुर्बल पक्षहरूको बारेमा हामीले चर्चा गऱ्यौँ भने आगामी दिनमा चाहिँ हामी हिँड्ने एउटा चाहिँ सफल यात्राको चाहिँ गोरेटो पनि हामीले निर्माण गर्न सक्ने भएको हुनाले यो इतिहास प्रेरणाको स्रोत हो। त्यसकारण हामीले इतिहासका बारेमा चर्चा गर्ने गर्छौँ र चाहिँ हामीले यही सन्दर्भमा चाहिँ मैले केन्द्रीय विद्यार्थी आन्दोलनलाई नजोडिकन यो चाहिँ रामेछापका सन्दर्भमा के थियो भन्दाखेरि खास गरी अनेरास्यु हाम्रो विशिष्ट अतिथिले भने जस्तै स्वतन्त्र विद्यार्थी युनियनको नाममा केन्द्रमा चाहिँ पहिलो सङ्गठित हुँदाखेरि सुजन खरेल चाहिँ अध्यक्ष, संस्थापक अध्यक्ष, संयोजक हुँदाखेरि शेरबहादुर देउवादेखि दमनाथ ढुङ्गानादेखि विपिन कोइरालाहरू समेत चाहिँ यसको सदस्यहरू थिए। पछि नेवी सङ्घ फुट्यो, त्यसपछि अखिल क्रान्तिकारीहरू जन्मे। विद्यार्थी आन्दोलनको मूल प्रवाह चाहिँ मूल सङ्गठन अनेरास्ववियु थियो। त्यो जयन्ती संस्कृत आन्दोलनदेखि लिएर विद्यार्थी फेडरेसन, त्यहाँमाथि हामी रामेछाप जिल्लाको त गङ्गालाललाई चाहिँ नसम्झी बस्न सक्दैनौँ, जसले जाने राणा शासनको विरुद्धमा चाहिँ विद्यार्थी कहिलो उमेरमै चाहिँ आफ्नो चाहिँ जीवन आहुति दिने त्यस मानसहित हामीले सम्झिरहन्छौँ। त्यसपछि चिनिया काजी तुलाधर, यसको बारेमा यो विद्यार्थी आन्दोलनमा, केन्द्रीय विद्यार्थी आन्दोलनमा शहीद भएको यसको नेतृत्वको सन्दर्भमा त्यो सँगसँगै जोडेर केन्द्रीय विद्यार्थी आन्दोलनको प्रभाव जिल्लामा पनि पर्ने, जिल्लामा नि विभिन्न टुटफुटहरू गुटहरू निर्माण हुने र खास गरी 35-36 को विद्यार्थी आन्दोलन पछाडि वामपन्थी विचारधारा भएको विद्यार्थी सङ्गठनहरूमा पनि जुन खालको चाहिँ उत्तर चढाव आउने अथवा चाहिँ टुटफुट आउने भइसकेपछि रामेछापमा पनि हाम्रो चाहिँ लिगेसी अथवा नेकपा एमालेसँग, तत्कालीन नेकपा मालेसँग सामिप्यता राख्ने विचारधारा अनेरास्ववियु अथवा अझ त्यसलाई भन्ने हो भने त्यति बेर तत्कालीन समयमा चाहिँ अनेरास्ववियु पाँचौँ, त्यसको पृष्ठभूमि चाहिँ हामीले लिखित रूपमा पञ्चायतकालभन्दा अगाडि धेरै चाहिँ दस्तावेजहरू त्यसको भेटेनौँ। हामीले अध्ययन गऱ्यौँ, हामीले खोज्यौँ। अनेरास्ववियु निर्माण गर्दै गर्दाखेरि रामेछापमा चाहिँ हाम्रो लिगेसीको अथवा हाम्रो विचारधारात्मक नेकपा एमालेको लिगेसी विचारधारामा आधारित चाहिँ रहेको अनेरास्ववियु निर्माण गर्ने क्रममा चाहिँ 37 सालमा, खास गरी 35-36 सालको विद्यार्थी आन्दोलन पछाडि रामेछापमा पनि त्यसको प्रभाव परेर चाहिँ 2037 सालमा चाहिँ यो ठोसे तपाईँहरूले सुन्नुभएको छ, गोकुलगङ्गा गाउँपालिकाको वार्ड नम्बर 2 मा ठोसे शारदा माध्यमिक विद्यालय छ। त्यो विद्यालयका विद्यार्थीहरू अथवा त्यहाँ चाहिँ मान्छे जम्मा भएर चाहिँ विशाल पौडेलको संयोजकत्वमा, मैले अघि पनि भने तपाईँहरूलाई यो तथ्य सबै हामीले भेटेका छैनौँ, को कहाँ हुनुहुन्थ्यो थाहा छैन, गुणराज श्रेष्ठ र कमल हायो, तपाईँहरूलाई म गुणराज श्रेष्ठका बारेमा मात्रै भन्न सक्छु। 42 साल 45 सालभन्दा अगाडिको कमिटीलाई प्रथम द्वितीय भनेर अखिलको इतिहासमा चाहिँ ल्याउन सकेका छैनौँ, किनभने हामीले कुनै लिखित दस्तावेज नभेटेपछि त्यसलाई लिपिबद्ध गर्न सकेनौँ। तर उहाँहरूको भनाइ र पार्टीका पुराना नेताहरूको भनाइअनुसार चाहिँ उहाँकै गुणराज श्रेष्ठ स्वयंकै भनाइअनुसार चाहिँ उहाँको अध्यक्षतामा चाहिँ त्यहाँ कमिटी गठन गरिएको थियो, जिल्ला कमिटी भन्ने गरिन्छ। तर अब त्यति बेर चाहिँ एरिया कमिटी पनि बढी गठन हुने, इलाका कमिटी पनि गठन हुने भए हुनाले ती जिल्ला कमिटी नै थिए कि थिएनन् भन्ने कुरामा पनि प्रश्न भए हुनाले हामीले त्यसलाई लिपिबद्ध गरेर हाम्रो इतिहासमा अहिले समावेश गरेका छैनौँ। तर इतिहास त त्यो इतिहासै हो, तैपनि हाम्रो तथ्याङ्कमा चाहिँ यसलाई चाहिँ यो प्रथम द्वितीय भन्ने हिसाबले गणना गर्न सकेका छैनौँ। त्यो भेलै थियो कि या आयोजक कमिटी बनाइएको थियो कि त्यो कुराको पुष्टि भएको छैन। र 40 सालमा फेरि चाहिँ सूर्यबहादुर थापा भन्ने कमरेडको चाहिँ संयोजकत्वमा चाहिँ कमिटी गठन गरिएको भनेका छ। यी मैले जुन तिनवटा इभेन्ट तपाईँहरूलाई भने, 37 सालमा चाहिँ गठन गरिएको कुरा कमिटी बनाइएको अनेरास्ववियु, 38 सालमा र 40 सालमा चाहिँ बनाइयो भन्नेको छ। यी उहाँहरूको नामसम्म छ, कोही मान्छेहरू चाहिँ कमरेडहरू सम्पर्कमा पनि हुनुहुन्छ, तर नेतृत्वको हिसाबले अरू चाहिँ धेरै मान्छेहरू कमरेडहरू चाहिँ यहाँ संलग्न कमरेडहरू यो अभियानमा संलग्न कमरेडहरू हाम्रो अहिले सम्पर्कमा हुनुहुन्न। र यो हामीले तत्कालीन नेताहरू, तत्कालीन हाम्रो पार्टीको भूमिगत कालमा लागेका नेताहरूको भनाइअनुसार, स्वयं उहाँहरूको भनाइअनुसार चाहिँ भनाइको मात्रै अभिलेख हो र यसलाई हामीले त विश्वास पनि गरेका छौँ। तथापि यसलाई चाहिँ हामीले 1 2 3 गरेर हाम्रो सम्मेलनको चाहिँ रूपमा चाहिँ इतिहासमा चाहिँ त्यो हाल्न सकेका छैनौँ। तथापि यो विद्यार्थी आन्दोलनमा अथवा अनेरास्ववियुको आन्दोलनमा, मुलुकको विद्यार्थी आन्दोलनमा यसले हामीलाई टेवा दिएको थियो। रामेछापको विद्यार्थी आन्दोलनमा यो अभियानले, यो आन्दोलनले सहयोग गरेको थियो। यसलाई अझै हामी चाहिँ अब अनेरास्ववियुले यसलाई चाहिँ पूर्व नेतृत्व अथवा पार्टीका नेताहरूसँग बसेर यो के हो भनेर हाम्रो अनेरास्ववियुले त्यसको इतिहास पनि भविष्यमा खोज्न सक्नेछ। मैले यसलाई यति कुरा गरेँ। र त्यसपछि 45 सालदेखि चाहिँ अनेरास्ववियुको नियमित प्रक्रिया सुरु हुन्छ। 45 सालमा चाहिँ कमरेड केशर बुढाथोकीको चाहिँ सदस्यतामा, अध्यक्षतामा, संयोजकत्वमा चाहिँ हामीले 7 सदस्य चाहिँ जिल्ला सम्मेलन आयोजक कमिटी, प्रथम सम्मेलन आयोजक कमिटी गठन गरियो भन्ने माइनर चाहिँ मैले समेत भेटेको, त्यो माइनर चाहिँ मैले समेत पढेको। तपाईँलाई अझ म अर्को पनि के सुनाउँ भने, अहिले मैले तपाईँहरूलाई अनेरास्ववियुको पूर्व अध्यक्ष त भने, यहाँ पुष्करजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले अस्ति कुरा पनि गरेँ। ठ्याक्कै हाम्रो चाहिँ सुन्नाको हिसाबले सङ्ख्या चाहिँ गणना पनि अलिकति चाहिँ मिलेको छ। 60 सालको अध्यक्ष म, ठ्याक्कै 20 वर्ष पछाडि 80 सालको अध्यक्ष चाहिँ पुष्करजी यहाँ हुनुहुन्छ र उहाँ अहिलेको नेतृत्व तपाईँहरूलाई मैले मेरा तर्फबाट गर्ने, पार्टीको तर्फबाट गर्ने हामी सहयोग गरिहाल्छौँ। यसमा अलिकति बसेर यहाँको ऐतिहासिक अनेरास्ववियुको अझै ऐतिहासिक तथ्यहरू के छन् भन्ने कुराको खोजी हामीले गर्न सक्छौँ। हामीलाई समस्या भएको के हो भने विगतमा, अहिले म त्यो पछाडि आउँदा पनि भनौँला, विगतमा हाम्रो चाहिँ अग्रज नेताहरू हुँदाखेरि बनाएका प्रारम्भिक कमिटीका समेत नाम चाहिँ हामीसँग थिए। तर यो सङ्कटकालको बेला अहिले हामी जहाँ जिल्लाको पार्टी कार्यालय बनाउँदैछौँ तपाईँहरूलाई थाहा छ, त्यहाँ हाम्रो पार्टी कार्यालय थियो। त्यहाँबाट पार्टी कार्यालयबाट सरसामान सार्दाखेरि धेरै सामग्रीहरू चाहिँ हराउने काम भयो। त्यसमा हाम्रो अनेरास्ववियुका कागजातहरू पनि परेको हुनाले हामीले धेरै कुरा भेटेनौँ। यो अहिले जे अभिलेख छ त्यो पनि हामीले अनेरास्ववियुको नेतृत्वमा हुँदाखेरि तयार गरेको चाहिँ हाम्रो प्रकाशनमा भएको रेकर्डलाई नै हामीले अहिले चाहिँ महत्त्व मानेका छौँ र अरू त्यसलाई चाहिँ त्यसअनुसार चाहिँ हामी अगाडि बढेका छौँ। र 46 सालको चाहिँ असार र 3 र 4 गते चाहिँ प्रथम सम्मेलन भयो। त्यसपछि त्यसबाट चाहिँ केशरबहादुर बुढाथोकीको संयोजकत्वमा चाहिँ रामेछाप जिल्लामा अध्यक्षतामा कमिटी बन्यो। त्यसमा चाहिँ मन्थलीकै चाहिँ ज्योति सुवेदी, उमेश सुवेदी, ज्योति सुवेदी भने तपाईँहरूले सुन्नु भएको छ, मन्थली नगरपालिकामा चाहिँ कर्मचारीको रूपमा अहिले कार्यरत हुनुहुन्छ। उहाँ यो अनेरास्ववियुको चाहिँ त्यति बेर उपाध्यक्ष बन्नुभएको थियो। त्यसपछि त्यतिखेर के थियो भन्दा अघिको चाहिँ त्यहाँभन्दा अगाडिको कमिटी पञ्चायती विरोधी आन्दोलनमा अथवा शैक्षिक आन्दोलनमा आफ्नो हिसाबले चाहिँ लागेको थियो भने 46 सालकोमा त परिवर्तन पनि भइसकेको थियो, बहुदलीय व्यवस्था पनि प्राप्त भइसकेको थियो र साँच्चै चाहिँ पार्टीको सामिप्यतामा चाहिँ अनेरास्ववियु आइसकेको स्थिति थियो। त्यहाँभन्दा अगाडिको कमिटीले पार्टी चाहिँ भूमिगत कालमा भेट्थ्यो कि भेट्दैन त्यो अर्को कुरा भयो। तर अब 45-46 पछाडि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नेकपा एमाले भेट्ने कुरा चाहिँ अनेरास्ववियुले त्यो चाहिँ हिसाबले खुल्ला रूपमा चाहिँ पार्टीलाई भेट्न सक्ने स्थिति बन्यो। र चाहिँ त्यसपछि केशर बुढाथोकी जब अध्यक्ष बन्नुभयो, केशर बुढाथोकी तपाईँहरूले कतिले सुन्नु भएको छ, कतिले चिन्नु भएको छ, कतिले नचिन्नु भएको पनि हुनसक्छ। उहाँ अहिले व्यावसायिकै रूपमा हुनुहुन्छ। यहाँभन्दा अगाडि बागमती प्रदेश पार्टीको सदस्य पनि हुनुहुन्थ्यो, पार्टीको जिम्मेवारीमा पनि उपत्यका विशेष कमिटीमा पनि हुनुहुन्थ्यो, अहिले जिम्मेवारी हुनुहुन्न, अस्ति उहाँ उठ्नु भएन। त्यसपछि चाहिँ उहाँ चाहिँ पहिलो संस्थापक अध्यक्ष संयोजकको रूपमा हामीले यो अभिलेख अनुसार उहाँलाई मान्ने गरेका छौँ। त्यसपछि एक वर्ष पछाडि संयोजक हुनुभयो, अधिवेशन गराउनु भयो, अध्यक्ष हुनुभयो। त्यसपछि एक वर्ष पछाडि फेरि अनेरास्ववियुले गति लिन सकेन र चाहिँ आयोजक कमिटी गठन भयो। यो अनेरास्ववियुमा अहिले पछाडि चाहिँ अब यहाँ केन्द्रमा पनि कहिलेकाहीँ गठन पुनर्गठन हुन्छ, अध्यक्ष भन्छौँ हामी। तर इतिहास चाहिँ के हो भने आयोजक कमिटी बनाउने हो, सम्मेलन हुन सकेन अथवा सम्मेलन गर्नु पर्यो भने आयोजक कमिटीमा रूपान्तरण गरेर संयोजक बनाएर अधिवेशन गर्ने हो। त्यति बेर त्यही परम्परा थियो। ज्योति सुवेदी चाहिँ त्यसको संयोजक बन्नुभयो। त्यसपछि उहाँले पनि आयोजक कमिटी बनाउनु भयो, उहाँ हिँड्नुभयो। उहाँ हिँडिसकेपछि दीपक सुवेदी, तपाईँहरूले अहिले दीपक सुवेदी पनि चिन्नुहुन्छ, उहाँ मन्थलीकै स्थानीय हुनुहुन्छ, अहिले पनि नगरपालिकामा हुनुहुन्छ उहाँ। दीपक सुवेदी चाहिँ 50 सालमा चाहिँ अनेरास्ववियुको दोस्रो सम्मेलनबाट निर्वाचित अध्यक्ष बन्नुभयो। त्यसपछि तपाईँहरूले कतिले चिन्नुहुन्छ, अहिले पनि पार्टीको नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ महेश श्रेष्ठ, त्यति पुरानै मान्छे हो। दीपक सुवेदी पछाडि फेरि उहाँ चाहिँ अनेरास्ववियुको जिल्लाको संयोजक बन्नुभयो। उहाँले अधिवेशन सम्पन्न गरेपछि अहिलेको नगर प्रमुख लव श्रेष्ठ अनेरास्ववियुको तेस्रो जिल्ला सम्मेलनबाट अनेरास्ववियुको अध्यक्ष बन्नुभयो। यो हेर्दा चाहिँ तपाईँहरूलाई अहिले जानकारीमूलकै छ, यो तपाईँहरूलाई एउटा पानो दिए पनि हुन्थ्यो, त्यो ठुलो विषय त होइन। तथापि यो अनेरास्ववियुको इतिहास अनेरास्ववियुकै नेता कार्यकर्ता भएको हुनाले हामी अनेरास्ववियुको नेता कार्यकर्ता अथवा अनेरास्ववियुमा काम गरेका, अनेरास्ववियुको आन्दोलनसँग जोडिएका, नेतृत्व गरेका मुख्य कमरेडहरू चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। अब नगर प्रमुखमा जाँदा त तपाईँहरूले थाहा पाउनुभयो नि त धेरैले, तपाईँ पनि यो सङ्गठनको चाहिँ हिजो चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ नि त नगर प्रमुखज्यू भन्न पाउनुभयो नि त, तपाईँले पाउनु भएन। त्यसपछि त्यति बेरसम्म चाहिँ अहिले त हामीले कमिटी ठुलै बनाउँछौँ, समय परिस्थितिको माग छ, विद्यार्थीको चाप बढाएको छ, कलेज बढाएका छन्। त्यति बेरसम्म हामी 15 सदस्य, 10 सदस्य, 20 सदस्य कमिटी बनाउँथ्यौँ, 15 सदस्य कमिटी बनाएको थियो। त्यसपछि लव श्रेष्ठ पछाडि चौथो जिल्ला सम्मेलन भयो, त्यो चाहिँ 52 जेठ 18। यसमा अलिकति मिलेन कि भन्ने पनि छ, हामी हेर्दैछौँ। हामीसँग भएको रेकर्ड अनुसार 52 जेठ 18 मा भएको चाहिँ अनेरास्ववियुको रामेछापको त्यो चौथो जिल्ला अधिवेशन थियो। त्यो चौथो जिल्ला अधिवेशनबाट अध्यक्ष कमरेड माधव ढुङ्गेल हुनुभयो, जसले अहिले तपाईँहरूसँग झन्डै 2 घन्टा चाहिँ उहाँले अन्तर्क्रिया छलफल चाहिँ प्रशिक्षण गरिसक्नु भएको छ। उहाँ चाहिँ 52 सालमा निर्वाचित यो अनेरास्ववियु रामेछापको इतिहाससँग पनि जोडिएको एउटा पात्र हुनुहुन्छ, नेता नेतृत्व हुनुहुन्छ। उहाँले अनेरास्ववियुको यहाँको सफल नेतृत्व गर्नुभयो।
र यो खास गरी हामीले हेर्दाखेरि चाहिँ त्यति बेलाको डकुमेन्ट हेर्दा चाहिँ त्यो बेलामा, त्यो बेलाका हिसाबले, समयका हिसाबले कमरेड लव श्रेष्ठ र माधव ढुङ्गेलले चाहिँ अर्थपूर्ण हिसाबले जति विद्यालयहरू यहाँ चाहिँ यो चाहिँ रामेछापमा त्यति बेला थोरै शैक्षिक संस्था थिए, ती शैक्षिक संस्थाहरूमा क्याम्पस त कुरै थिएन होइन, मावि निमाविसम्मका विद्यालयहरूमा चाहिँ उहाँहरूले चाहिँ सबै ठाउँमा कमिटी बनाउनु भएको थियो। र म पनि उहाँहरूले बनाउनु भएको चाहिँ यी नजिकै तपाईँले गेलु सुन्नु भएको छ, त्यहाँको 5-6 कक्षामा पढ्दै गर्दाको विद्यार्थी प्रारम्भिक कमिटीको सदस्यबाट चाहिँ यो अनेरासियु हुँदै आज पार्टीमा चाहिँ एउटा चाहिँ भूमिकामा रहेको व्यक्ति, यति पनि अब आफ्नो पनि थप्नु पर्यो। त्यसपछि यो चाहिँ अब त्यसपछि 54 सालमा आउँदाखेरि हाम्रो नेकपा एमाले पार्टी विभाजन भयो, अनेरासियु पनि विभाजन भयो। अनेरासियु विभाजन हुँदाखेरि एक पक्ष चाहिँ अनेरासियु माले भनेर लागे, यो रसो र दीर्घको कुरा थियो, हामी रसो मान्थ्यौँ, उनीहरूले दीर्घ मान्थे। र यो इतिहास पनि हामीलाई कसैले खासै उपलब्ध गराएन। यहाँ नेताहरू त थिए त्यतातिर लाग्ने, हामीसँग पनि भेट हुन्थ्यो त्यति बेर यो सम्मेलनमा आइरहँदाखेरि। मालेको अखिलको सम्मेलन पछाडि थियो, माधव ढुङ्गेलले चाहिँ 55 सालमा अनेरासियुको अध्यक्ष छोडिरहँदाखेरिको सम्मेलनमा हामी पनि थियौँ। त्यो सम्मेलनमा आउँदाखेरि चाहिँ माले अखिलको त्योभन्दा पछाडि सम्मेलन थियो, तर अब को को हुनुहुन्थ्यो भन्ने खालको कुरा चाहिँ सबै कुरा हामीलाई दस्तावेजको रूपमा आएन र हामीले त्यो सबै कुरा रेकर्ड त राख्न पर्थ्यो, एकतामा आउँदा नआएको हुनाले हामीले त्यो पनि रेकर्ड राख्न सकेका छैनौँ। र त्यसपछि माधव ढुङ्गेलले छोडिसकेपछि 55 कार्तिक 27 उहाँ संयोजक पनि हुनुभयो वैशाख 7मा, उहाँले सम्मेलन चाहिँ 27-28 चाहिँ कार्तिकमा 55 सालको कार्तिकमा उहाँको नेतृत्वमा जिल्ला अधिवेशन भइसकेपछि मोहन थापा मगर हाम्रो दोरम्बा गाउँपालिकाको चाहिँ वार्ड नम्बर 3 टोकरपुर भन्ने छ, तपाईँहरूलाई थाहा छ, मोहन थापा मगरले अनेरासियुको नेतृत्व गर्नुभयो। त्यसपछि बिचमा 56 सालतिर चाहिँ 56 सालको कार्तिक 18 गते कमरेड थरी कँडेल अहिले पनि काठमाडौँमा हुनुहुन्छ उहाँ। यी सबै मान्छे अहिले पनि हाम्रो पार्टीकै छोड्नु भएको छैन है, यो जानकारीमा राख्नुपर्ने कुरा। कहिलेकाहीँ त अनेरासियुले त आर्थिक, नैतिक, भौतिक सबै सहयोग पनि लिनुपर्छ नि त, पूर्व अध्यक्षहरू कहाँ छन् भन्ने पनि एउटा राख्नुपर्छ, यो तपाईँहरूसँगै हुन्छ यो पानो पनि। त्यसपछि थरी कँडेल संयोजक हुनुभयो 56 सालमा। थरी कँडेल संयोजक हुँदाखेरि त्यसका सदस्य हामी पनि हौँ, हामी पनि भने म छु यहाँ। त्यसपछि थरी कँडेलजीहरूको 57मा हाम्रो बुटोलमा राष्ट्रिय सम्मेलन भयो, त्यसको प्रतिनिधि पछाडि उहाँहरू कार्यक्षेत्र काठमाडौँ बस्ने गरेपछि हामीले फेरि मोहन थापाजी पढ्नका लागि जानुभएको थियो। किनभने अहिले जस्तो तपाईँहरूको जस्तो एकदम कम्पिटिसन पर्ने थिएन नि त त्यति बेर, नेतृत्वमा पुग्न कम्पिटिसन त पर्थ्यो, तथापि चाहिँ नेतृत्वको हिसाबले कम्पिटिसन परे पनि शैक्षिक संस्थाहरू पातला थिए, विद्यार्थी राजनीतिमा नि आकर्षण अलिक कमै थियो, त्यो प्रतिस्पर्धा पनि थियो। तथापि फेरि मोहन थापा मगरलाई नै संयोजक बनाएर अनेरासियुको सम्मेलन गरियो। त्यो सम्मेलन चाहिँ 58 असोजको 26-27 गते गरियो र त्यसको प्रमुख अतिथि 15 सदस्य भएको थियो। त्यो सम्मेलन हामीले जिल्ला विकास समितिको अहिले त हल छैन त्यहाँ, खास हल भए पनि देख्ने मात्रै छ, भित्र छैन, त्यो हलमा सम्पन्न गरेका थियौँ। अहिलेको पार्टीको उपमहासचिव कमरेड प्रदीप गेवालीको प्रमुख अतिथि त्यो भएको थियो। त्योभन्दा अगाडि मोहन थापा हुने ठाउँमा चाहिँ अहिलेको पार्टीको महासचिव शङ्कर पोखरेल प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसरी हामीले अधिवेशन सम्पन्न गऱ्यौँ र त्यसको त्यो मोहन थापाजी अथवा 58 सालमा निर्वाचित हुँदाको सदस्य फेरि म पनि सदस्य नै निर्वाचित भएको थिएँ। हाम्रो दानबहादुरजी तपाईँहरूको विद्यार्थी इन्चार्ज पनि त्यति बेरको सदस्य हो। त्यसपछि चाहिँ अब अलि लामो भयो नेतृत्वको हिसाबले 55-56देखि अलि लामो हुँदै र 58मा पुग्दाखेरि 59मा हुँदाखेरि हाम्रो अनेरासियुको विधान त खास गरी एकै वर्षमा दुई वर्षमा अधिवेशन गर्ने पनि छ, त्यति बेर नि एक वर्षमै थियो, अलि लामो ग्याप पनि भयो। नेतृत्वमा अलिअलि शिथिलता आउनु जरुरत थियो, मान्छे कार्यक्षेत्र परिवर्तन गरेर हिँड्ने पनि भयो। अनेरासियुमा चाहिँ लागिरहने मान्छे सधैँभरि राजनीति मात्रै लाग्दैन नि त, अरू व्यवसायमा पनि त लाग्न सक्छ नि त। आज यहाँ तपाईँ भएको सबै मान्छे भोलि चाहिँ मन्त्री, प्रधानमन्त्री, सांसदै हुने हो र पार्टीको चाहिँ पोर्टफोलियो पुग्ने हो र होइन नि। तपाईँ जहाँ लाग्नुहुन्छ त्यहाँ अब्बल हिसाबले लाग्न सिक्ने हो नि त, नर्सरी हो नि त आज तपाईँ। त्यस कारणले अब उहाँले कार्यक्षेत्र परिवर्तन गर्नुभयो, उहाँ रोजगारीको सिलसिलामा अझै अब चाहिँ फेरि फर्केर रोजगारी भ्याएर पनि फेरि पोलिटिक्समा आउने सम्भावना पनि त्यत्तिकै छ उहाँको, उहाँ कतै रोजगारीमै हुनुहुन्छ। त्यसपछि हामीले कमरेड दिनेश सुवेदी धेरैले चिन्नु भएको छ, हाम्रो पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई संयोजक बनायौँ र 60 को भाद्र 6मा उहाँ संयोजक हुनुभयो। आयोजक कमिटीको 17 सदस्य आयोजक कमिटी बनाएको थियो, म त्यति बेलाको सचिव थिएँ। र पछि 60को चैत्र 25 गते चाहिँ अन्डासिउको 7औं जिल्ला सम्मेलन भयो। त्यसबाट निर्वाचित अध्यक्ष मेरो नेतृत्वमा चाहिँ 15 सदस्य कमिटी बनेको थियो। त्यसपछि हामीले नियमित अधिवेशनको प्रक्रिया सुरु भयो। 62को असोजको 3 र 4 गते 8औं जिल्ला सम्मेलन गऱ्यौँ। त्यसमा पनि प्रमुख अतिथि कमरेड शङ्कर पोखरेलै हुनुहुन्थ्यो। हाम्रो राजेश श्रेष्ठजी उहाँ भोटौलीको हुनुहुन्छ, मोहिटारको, हाम्रो पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्छ अहिले पनि। उहाँको नेतृत्वमा चाहिँ 15 सदस्य, उहाँको अध्यक्षतामा 15 सदस्य कमिटी गठन भयो। त्यसपछि 63 सालमा फेरि अन्डासिउको 8औं जिल्ला सम्मेलन सम्पन्न, 9औं जिल्ला अधिवेशन सम्पन्न हो। त्यसमा त्यो चाहिँ पौषको 26 र 27 गते थियो। हाम्रो दीपक कार्की गोकुलगङ्गाको उहाँ नामाडीवासी हुनुहुन्छ र गोकुलगङ्गा गाउँपालिकाको पार्टी कमिटीको अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँको चाहिँ 5 नम्बर वाडाको निर्वाचित वाडाध्यक्ष जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरू अनेरासिउको प्रोडक्ट आज जनप्रतिनिधि पनि भइसकेको स्थिति पनि छ, स्थानीय तहमा पनि पूर्व अध्यक्ष नै। त्यसकारणले पूर्व अध्यक्ष मेयर पनि भएको, पूर्व अध्यक्ष वाडाध्यक्ष पनि भएको स्थितिमा अनेरासिउ चाहिँ एउटा गौरव गर्ने ठाउँमा अनेरासिउ आज छ। र दीपक कार्कीजीको नेतृत्वमा चाहिँ 25 सदस्य भएको थियो। त्यति बेलाको अध्यक्ष कमरेड ठाकुर गैरे हुनुहुन्थ्यो माथि, त्यो हिस्ट्री पछि आउला, उहाँको प्रमुख अतिथितामा चाहिँ त्यो अधिवेशन सम्पन्न भएको थियो। त्यसपछि हामीले 65 सालको पौष 9 र 10 गते चाहिँ दशौँ सम्मेलन सम्पन्न गऱ्यौँ। अघि हामीले दानबहादुर थापाजी यहाँ हुनुहुन्छ, अहिले हामी अर्को कार्यक्रममा जानका लागि उहाँ तयारी हुनुहुन्छ। दानबहादुर थापाजीको पनि उहीँ हो, दोरम्बा गाउँपालिकाको 3 हो टोकरपुर, उहाँ अध्यक्ष चुनिनुभयो। त्यसपछि 68 सालको पौष 9-10 गते फेरि 11औँ सम्मेलन हो। यो दानबहादुरजी अहिले पनि पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, तपाईँहरूको इन्चार्ज हुनुहुन्छ। राजु कार्कीजी सुनारपानीको हुनुहुन्छ, उहाँलाई हामीले अध्यक्ष चाहिँ बनायौँ। र त्यसपछि 73को मा चाहिँ असार 24 र 25मा चाहिँ यो अनेरासिउको चाहिँ अहिले तपाईँहरू 13औँ सम्मेलन गर्नुभयो, त्योभन्दा अगाडिको 12औँ सम्मेलन चाहिँ 73मा सम्पन्न भएको थियो। र त्यसमा चाहिँ तपाईँहरूको स्थायी कमिटीको सदस्य सागर हरि अधिकारी चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँको चाहिँ नेतृत्वमा कमिटी बनाएको थियो। तत्कालीन अध्यक्ष सायद नवीना लामा चाहिँ त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। र त्यसपछि अनेरासिउ चाहिँ हामीले चाहिँ अनेरासिउमा चाहिँ पुनर्गठनको तपाईँहरूकामा चाहिँ इतिहास अलि मोडियो। आयोजक कमिटी बन्ने, संयोजक बन्ने, अधिवेशन गर्ने प्रक्रियाबाट अब तपाईँहरू केन्द्रमा पनि पुनर्गठन गर्न लाग्नुभयो, तल पनि तपाईँहरू पुनर्गठनतिर लाग्नुभयो। अनेरासिउको इतिहास अलिक फरकतिर गयो। हिजोको चाहिँ एउटा विरासत थियो ऐतिहासिक, संयोजक र अध्यक्ष पनि, त्यसपछि पुनर्गठनबाटै अध्यक्ष बन्ने खालको अनेरासिउमा आइलागेको छ। युवा सङ्घमा त धेरै लाग्यो। पर्सनल्ली भन्नु हो भने त्यो गर्नुहुन्न थियो भन्ने थियो म चाहिँ, तैपनि सङ्गठनले त्यो एउटा चाहिँ के त्यो क्राइसिसमा गर्न सक्छ। अप्ठ्यारो बेलामा एकता प्रक्रिया के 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 त्यो थुप्रै आयो नि, त्यो अहिले धेरै कुरा चाहिँ भनिसकिएको छ। पछि यो विषयवस्तु भए हुनाले मैले त्यता जोड्दिनँ। सङ्गठनलाई चाहिँ पुनर्गठन गर्नुपर्ने आवश्यकता भएपछि केन्द्रमा जसरी पुनर्गठित हुँदै थियो यहाँ पनि अधिवेशन गर अनि तिनै साथीहरू हुने हुन्, केही फरक त होइन। खास चाहिँ अब अधिवेशन भन्दा पनि बैठक भेलाबाट पुनर्गठन गर्ने काम गरियो। हाम्रो टकजी तपाईँहरूको चाहिँ यहाँको इन्चार्ज हुनुहुन्छ, अनेरासुको अहिले ठाडो सङ्गठनबाट चाहिँ हेर्ने केन्द्रीय सदस्य इन्चार्ज हुनुहुन्छ। उहाँ चाहिँ 77 माघ 15 गते चाहिँ अध्यक्ष हुनुभयो। त्यसपछि 80 चाहिँ जेठ 15 गते चाहिँ फेरि यो 13औँ सम्मेलन गर्नका लागि चाहिँ संयोजक कमरेड मदन खड्का हुनुभयो। र भदौको 29 र 30 गते चाहिँ तपाईँहरूले 13औँ सम्मेलन गरेर कमरेड पुष्कर भट्टराई तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू सदस्यहरू यहीँ हुनुहुन्छ। यसरी तपाईँहरूले 13वटा चाहिँ आरोह अवरोहहरू पार गरेर इतिहासको यसलाई चाहिँ अब इतिहास रच्दै यहाँसम्म आइपुग्नु भएको छ। अब यो इतिहास आफै निर्माण हुँदैन, इतिहास त निर्माण गर्ने पनि हो, हामीले बनाउने हो। हामी गतिशील भयौँ, हामी रचनात्मक भयौँ, हामी क्रियाशील भयौँ, हामीले त्यो योग्यता हासिल गऱ्यौँ भनेदेखि आफ्नो पनि ऐतिहासिक व्यक्तित्व बनाउन सकिँदो रहेछ, नेतृत्व विकास भयो नि त। आज अनेरासिउको चाहिँ आन्दोलनमा कति मान्छेबाट चाहिँ नेतृत्व विकास हो? केन्द्रको कुरा मैले फेरि जोड्न मिलेन। केन्द्रबाट उत्पादन भएका त त्यो 22 सालदेखि आजसम्म जोडिँदा कति मान्छे कति ठाउँमा नेता भइसके माथि तलै रामेछापमै नै कुरा गर्नु हो भने यहाँ हेर्नु हो भने अनेरासिउको चाहिँ स्थापनादेखि सुन्नुहोस् है, गौरवको कुरा छ नि, अरू सङ्गठन के भयो त्यतै छोडिदिनुहोस्। अनेरासिउले आज 13वटा चाहिँ सम्मेलनबाटै निर्वाचित गरिसक्यो। त्यसमा कति संयोजक पनि भए, त्यसमा बिचमा अध्यक्ष पनि भए, त्यत्रो सङ्ख्यामा भएका कमरेडहरू चाहिँ आज कोही विभिन्न क्षेत्रमा पेसा व्यवसाय हुनुहोला, रोजगारीमा हुनुहोला, त्यो अर्को पाटो भयो। तथापि त्यो आन्दोलनमा पनि त अनेरास्ववियु त पार्टीभन्दा अगाडि नै थियो नि त, गणतान्त्रिक आन्दोलनमा पार्टीभन्दा अगाडि नै थियो। अरू रचनात्मक धेरै खबरदारीका आन्दोलनहरू अनेरास्ववियु चाहिँ अगाडि नै छ। त्यसकारण यी विभिन्न आरोह अवरोह पार गर्दै, यी घटनाहरूलाई चाहिँ छिजल्दै निहाल्दै पार गर्दै सङ्कटहरूलाई पन्छाउँदै अनेरास्ववियु यहाँसम्म आइपुग्यो हुनाले तपाईँहरूले सबै सङ्कटलाई पार लगाउन सक्नुहुन्छ। अनेरास्ववियुलाई हामीले नजिकबाट हेरिरहेका छौँ। अनेरास्ववियुले अरू सङ्गठनले जति पार्टीको साथ खोज्छन् अनेरास्ववियुले त्यति खोज्नै पर्दैन, किनभने अनेरास्ववियु अलिकति क्रियाशील छ, सृजनात्मक छ, रचनात्मक छ। त्यसो भए हुनाले अनेरास्ववियुको चाहिँ यो अनेरास्ववियु चाहिँ अपराजित यात्रा हो। र यो सँगसँगै मैले अन्तिममा तपाईँहरूलाई यो स्वतन्त्र विद्यार्थी युनियनको सचिव यहाँ हुनुहुन्छ। यो रामेछापमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन हामीले त्यही चाहिँ 60 सालको बेला चाहिँ मन्थली क्याम्प, एउटा क्याम्पस मात्रै अलि ठुलो क्याम्पस थियो, त्यो हामीले ठुलो चाहिँ लडाइँ गरेर त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ निर्वाचन गरे हो पहिलोचोटि 60 सालमा। त्यहाँ हामीले चाहिँ नेतृत्व जित्न सकेनौँ, एउटा उपसभापति त्यति बेला जित्यौँ, नारायण आलेजी हुनुहुन्थ्यो, उहाँ पनि रोजगारीमै कतै हुनुहुन्छ। त्यसपछि पछि हामीले सभापति र एउटा सदस्य जित्यौँ। सभापति त्यसको चाहिँ उज्जवलजी हो, तपाईँहरूले चिन्नु भएको छ, पार्टीको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, खेलकुद महासङ्घको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। त्यसपछि त्यसको सदस्य एकजना हाम्रो बजारकै दिल्ली सरोज थापा मगर भन्ने हुनुहुन्थ्यो, उहाँको खास घर चाहिँ गेलु हो, उहाँ अहिले राम्रै ठाउँमा एउटा चाहिँ रोजगारीमा हुनुहुन्छ। त्यसको अर्थ के हो भने अनेरास्ववियुमा लाग्ने मान्छेहरू चाहिँ सृजनात्मक हुन्छन्, उत्तिकै मेहनती हुँदो रहेछन् नि त। एउटा चाहिँ बैङ्कमा राम्रो तहमा चाहिँ उहाँ आज हुनुहुन्छ भनेपछि अध्ययनशील पनि हुँदो रहेछन्। त्यसपछि हामीले पछिल्लो समय एकचोटि चाहिँ माओवादीले चाहिँ कब्जा गर्ने काम गर्यो, एउटा चाहिँ कब्जाकै हिसाबले चाहिँ हामीले त्यहाँ प्रतिनिधित्व जनाउन सकेनौँ। अर्को पटक चाहिँ हामीले कपिल मगरजी हाम्रो चाहिँ सभापति हुनुभयो। त्यसपछि यो निर्वाचनमा हामीले अधिकांश पद त जित्यौँ, हाम्रो तयारी पुगेन या उहाँ गठबन्धन थियो, हाम्रा आन्तरिक अनुशासनमा अलिकति खियाल आयो, हामीले नेतृत्व गुमायौँ। त्यो दुःखद क्षण थियो यो आन्दोलनमा। त्यो अनेरास्ववियुले, अबको अनेरास्ववियुले फेरि फेरि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँछ। तपाईँहरूले आफ्नो ठाउँमा समीक्षा गर्नुपर्छ। मैले अघि यत्रो इतिहास आन्दोलन सबै भनेर भनेर हामी अनुशासित छौँ भन्दा भन्दै कहिलेकाहीँ चाहिँ हाम्रा अनुशासनमा पनि ख्याल आउँदो रहेछ नि त। परिणाममा देखिने बेला त फेरि त्यही स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हो नि त। तपाईँले परिणाम देख्दा अनेरास्ववियु कहाँ छ भनेर मान्छेले खोज्दा त हाम्रा सन्दर्भमा हामीले जित्न पर्ने जित्ने चाहिँ सिट पनि गुमाउन पुग्यौँ, त्यो दुःखद कुरा थियो। यसमा अबको अनेरास्ववियु अलिक सङ्गठित हुनुपर्छ। हामी भिड हुल हुज्जत गरेर सङ्गठन निर्माण गर्न सक्दैनौँ। हाम्रो कलेज, हाम्रा विद्यालय कहाँ कहाँ हो हामीले बनाएका कमिटीहरूलाई चाहिँ यसै गरी स्कुलिङ गर्नुपर्छ। यो तपाईँहरूलाई यो सजिलो त छैन, तपाईँहरूले यहाँ पाहुना बोलाउनु भएको छ, हामीलाई बोलाउनु हो, व्यवस्थापन अनेरास्ववियुलाई त्यति सजिलो छैन। तर अनेरास्ववियु यति जान्ने छ कि अनेरास्ववियुको नेतृत्व, अनेरास्ववियुका साथीहरू चाहिँ अलिकति क्रियाशीलताका साथ, अलिकति आफ्नो भूमिकाका साथ सृजनात्मक हिसाबले चाहिँ अगाडि बढेर एउटा चाहिँ नयाँ सोच र जाँगरका साथ अगाडि आएर चाहिँ नेतृत्व गर्न सक्छन्। त्यसकारण उनीहरू रचनात्मक छन्, सृजनात्मक छन् र यो चाहिँ यस्ता प्रशिक्षणहरू अनेरास्ववियुभन्दा बाहेकका सङ्गठनहरूका आफ्नै सङ्गठनले आयोजना गरेर अलिक बिरलै पनि हुने गरेका कारण त्यही हो। यो अनेरास्ववियुको कदम प्रशंसनीय छ। आगामी दिनमा अहिले हाम्रो त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको सचिव लगायत कोषाध्यक्ष लगायत महत्त्वपूर्ण पद छ। आगामी दिनमा त्यहाँका स्वतन्त्र विद्यार्थी युनियनमा हामीले जितेका साथीहरू यहाँ सुशीलजी, विनिताजी लगायतका सदस्यजीहरू हुनुहुन्छ। त्यसपछि त्यहाँ भएका अनेरास्ववियुको प्रारम्भिक कमिटी अनि सिङ्गो जिल्ला कमिटी आगामी दिन अब 2 वर्ष पछाडि त फेरि चुनाव भइहाल्छ होइन। स्वतन्त्र विद्यार्थी युनियनकै मन्थली क्याम्पसमा चाहिँ हामीले जसरी जित्नुपर्छ त्यो योजनाका साथ पनि तपाईँहरू जानुपर्छ। मैले हिजो हामीले सोभियु निर्वाचनको माग गर्दाखेरि ख्याल ख्यालले हामीलाई मन्थली क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन चाहिँ दिएको होइन। र आगामी दिनमा त्यो सबै सोभियुलाई जित्ने अथवा अन्त सोभियु स्थापना गर्ने शैक्षिक आन्दोलनलाई चाहिँ नयाँ ढङ्गले रचनात्मक ढङ्गले लाने, तपाईँहरूले हिजो अस्ति रचनात्मकै काम गर्नुभएको छ। यो मान्छेलाई उद्यम सिकाउनका लागि चाहिँ एउटा चाहिँ राम्रो प्रेरणा जाग्छ, अरू रचनात्मक काम गर्ने। त्यस कारणले त्यसो गऱ्यो भने मात्रै समृद्धि आउने हो। हामीले सिक्नुपर्छ, परिवर्तन गर्नुपर्छ। र मैले अन्तिममा फेरि पनि जोड दिन चाहन्छु, हामी यो नर्सरीबाट अनेरास्ववियुलाई हामीले नर्सरी भन्छौँ, यहाँबाट उत्पादन भएका चाहिँ विद्यार्थीहरूलाई भोलि युवा चाहिँ पाको बनाउँदै एकदम उन्नत ठाउँमा पुर्याउनका लागि, राम्रो राम्रो ठाउँमा अवसरमा पुर्याउनका लागि पनि यहाँ हामीले अध्ययन गर्ने बानी बसाल्नुपर्छ। सो अध्ययन गरौँ, नबुझेका कुराहरूलाई चाहिँ फेरि चाहिँ हामीले अहिले त हामीसँग धेरै प्रविधि छ, प्रविधिलाई उच्चतम उपयोग गर्न सक्छौँ। त्यतापट्टि हामीले चाहिँ बुझ्ने कुरामा, बदल्ने कुरामा, सिक्ने कुरामा हामीले यो हाम्रो प्रविधिलाई प्रयोग गरौँ। त्यसमा हाम्रो साथीहरू सबै अब्बल हुनुहुनेछ। मैले यति कुरा यहाँहरूको बिचमा राख्दै 15 मिनटभन्दा हुँदैन 30 मिनट लिने जस्तो छ।
त्यसका लागि अब यो चाहिँ यो अवसरलाई चाहिँ मैले पनि चाहिँ उपयोग गरेँ। तपाईँहरूले जे कुराको यो चाहिँ हाम्रो तपाईँहरूसँगै भइहाल्छ, यो त्यहाँ छँदैछ अभिलेख, यो हिस्ट्रीलाई पनि हामीले जान्नुपर्छ, किनभने मान्छे कहिलेकाहीँ चिन्नु पनि पर्छ नि त, को को भन्ने हुन्छ। अनेरास्युकै नेतृत्व, अनेरास्युको साथीलाई अनेरास्युकै नेतृत्व गरेर आएको साथीको चाहिँ बढी माया हुने भएको हुनाले मलाई पनि त्यही अनुभूति भएको हुनाले तपाईँहरूलाई मैले यति कुरा सेयर गर्दै यहाँ मेरो चाहिँ यो सहभागिताका लागि यहाँको नेतृत्व अनेरास्यु जिल्ला कमिटीको नेतृत्व पुष्कर भट्टराईदेखि पदाधिकारी सबै सदस्य साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद आभार प्रकट गर्दै फेरि सहभागीको रूपमा भोलि पनि समय मिल्यो भने चाहिँ यहाँ उपस्थित हुने नै छु। र हाम्रो अनेरास्युको सिङ्गो टिम, केन्द्रीय अध्यक्ष लगायतको टिम यहाँ चाहिँ जो उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई फेरि न्यानो स्वागत गर्दै यो हाम्रो चाहिँ भूगोलका हिसाबले म आफै भएको नगरपालिका पनि पर्छ, नगरपालिकाको वार्ड नम्बर 13 हो यो, अलि परतिर 12 गेलु मेरो घर। त्यसपछि चाहिँ यहाँहरू सबैलाई यहाँको बसाइ आजको राम्रो होस् चाहिँ न्यानो स्वागत गर्दै मेरा भनाइहरू यहाँ चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ऐबा।